पार्टी चाहिँ किन खोल्नु पर्यो, होइन स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चा म आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आए, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेट गेटमा मैले पर्चा सिउरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किसन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न। चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन। हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो, अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गदराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा छैन भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ, त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु यो सभामा। कोही पनि दिगदार मानेर ए यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नु पर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ नै तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले ए म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको छैन समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थपूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको छैन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको पनि कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु, म इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैनौँ हामी।
गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ। यो देश पनि तपाईँहरूको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन तपाईँको, यो देश पनि तपाईँको हो। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाडमा जाए नेपाल, भाडमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ।